नेपाली सर्ट मुभी संयोग। कलाकारहरू Suman Phuyal, Sushma Khadka, writer Biswas Bhattarai, director Deepak Kandel. स्थान एस्किप स्टेसन, समय बिहानको 8 बजे। सुषमा बिहानको समयमा ट्रेनको स्टेसन नजिकैको प्रतीक्षालयमा बसेर एक हातमा कफी र अर्को हातमा नोभेल पढ्दै गरेको र ट्रेनलाई प्रतीक्षा गर्दै गरेको अवस्था। सुमन चाहिँ कलेज ब्याग लिएर हतार हतारमा ट्रेन स्टेसनतर्फ हुँदै गर्दा उसको नजर सुषमातर्फ जान्छ। त्यसपछि ट्रेन आएको सिन। पहिला केटाको हतार हतार प्रवेश र त्यसपछि केटीको सुस्त प्रवेश। नोभेल बन्द गर्दै कपाल मिलाउँदै ट्रेनमा संयोगवश उनीहरू आमुन्ने सामुन्नेको सिटमा पर्दछन्। सुमन मनमनै सम्झँदै, आहा कस्ती राम्री केटी, कुन देशकी होला, हेर्दाखेरि चाइनिज जस्ती देखिन्छे, इन्डियन पो हो कि होइन, नेपाली पनि त हुन सक्छ, तर के थाहा होइन कसरी बोल्ने होला, खै एक्कासी बोल्दा नराम्रो पो मान्ने हो कि। सुषमा पनि मनमनै सोच्दै, कुन देशको केटा होला, अघिदेखि एकोहोरो मैतिर हेर्दैछ, पन्जाबी पो हो कि लेबनिज पो हो कि, दारी कपाल हेर्दा त उस्तै लाग्छ, के थाहा नेपाली पनि त हुन सक्छ, सायद मेरो पहिरन देखेर त आँखा गाडेको होइन भन्दै आफ्नो पोसाक मिलाउँछिन् र जोसुकै होस् भन्दै पुनः नोभेल पढ्न थाल्छिन्। सुमन छड्के आँखा पार्दै बेला बखत सुषमातिर हेर्दै कहिले बाहिर हेर्दै मनमा अनेक कुराहरू सोच्न थाल्छ। यो अस्ट्रेलियाको जिन्दगी, एक्लो जीवन निकै गाह्रो छ। यसपालि नेपाल जाउँला र बिहे गरौँला भन्ने कुरा पनि यो कोरोनाले गर्दा चकनाचुर नै पारिदिइहाल्यो। काम भन्यो, कलेज भन्यो, म जस्तोलाई लभ गर्न पनि फुर्सद छैन यो देशमा। देखेर मात्र के गर्नु, भाग्यमा कस्ती पो लेख्या छ। तर साँच्चै कस्ती गोरी, हाइट, ज्यान, रूपरङ्ग यत्तिको भए त सायद जिन्दगी यत्तिकै कट्थ्यो होला। यस्तै सोच्दै ट्रेनमा गर्दै गर्दा आफू झर्ने स्टेसन कटेको पत्तै पाउँदैन सुमनले। अर्को स्टेसन पुगेपछि बल्ल थाहा पाउँछ आफू उत्रनु पर्ने स्टेसन त छुटिसकेछ र मनमनै आफैले आफैलाई टाउकोमा पिट्दै गर्दा सुषमा त्यो देखेर छक्क पर्दै हाँसेर अर्कोतर्फ फर्किन्छिन् र सुमन मनमनै भन्छ, 9 बजे पुग्नुपर्ने कलेज 9:30 बजिसक्यो, आजको क्लास पनि छुट्यो, म पनि निकै गहिराइमा डुबेछु, दिवा सपना देखे जस्तो। साँच्चै कुन देशकी केटी होला, नेपाली भएको भए त कुरा गर्नुहुन्थ्यो, तर होइन होला भन्दै गर्दा त्यत्तिकैमा सुषमाको मोबाइलमा नेपाली रिङटोन बज्यो र सुषमा आफ्नो घर परिवारसँग कुरा गरे जस्तै गरेर कुरा गर्दै ट्रेनबाट ओर्लिँदै गरिन्। र सोही बखत सुषमाको फोटो आइडी कार्ड झर्छ र जुन उसलाई थाहै हुँदैन। सुमन हतपत झरेको आइडी कार्ड उठाएर यसो हेर्दा नाम सुषमा र तस्बिर उही केटीको देख्छ र हतारिँदै ऊ पनि सोही स्थानमा उत्रँदै सुषमा भनेर बोलाउँछ। सुषमा डराउँदै कुन चाहिँ आवारा गुन्डा मेरो पछि लागेछ भन्दै उसले भन्छे, "Excuse me mate, why you are following me? I have noticing you since I was in train. If you follow me again, I have to call police. I am the daughter of Himalaya. Don't assume me as a ordinary girl. Better to get rid of me from here" भनेर हिँड्न लाग्दा सुमन, "Actually I am not following you. तिमी फोनमा कुरा गर्दै ट्रेनमा झर्दा तिम्रो फोटो आइडी झरेको देखेर त्यो दिनलाई मात्रै म पनि हतार हतार गर्दै यहाँ झर्नु परेको हो, नत्र मलाई झर्नुपर्ने कुनै कारण थिएन। सुषमा, ए तपाईँ पनि नेपाली नै हुनुहुँदो रहेछ, सरी है, मैले त कुन चाहिँ लेबनिज मेरो पछि लागेछ भनेर डरले होसहवास नै उडिसकेको थियो। सुमन, मलाई पनि तिमी नेपाली नै हो भन्ने कहाँ थाहा थियो र? तिम्रो मोबाइलमा नेपाली रिङब्याक टोन बजेपछि मात्र पो थाहा भयो, नत्र मैले त तिमीलाई चाइनिज पो हो कि फिलिपिनो पो हो कि भन्ने सोचिराखेको थिएँ। दुवैजना ठुलो स्वरमा हाँस्दै हा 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 हा। सुमन अनि सुषमा, अनि तपाईँको नाम के हो नि? सुमनले भन्छ, मेरो नाम सुमन हो। अनि अघि ट्रेनमा आफैलाई आफैलाई टाउकोमा किन कुट्नु भएको नि? सुमन, ट्रेनमा जिन्दगीको बारेमा सोचेर टोलाएर बसिरहेको थिएँ। 9 बजे पुग्नुपर्ने कलेज 9:30 बजिसक्यो। आजको क्लास पनि छुट्यो। म पनि निकै गहिराइमा डुबेछु, दिवा सपना देखे जस्तो। त्यसैले आफैलाई आफैलाई बुद्धु भनेर टाउकोमा हिर्काएको नि। सुषमा, लौ कलेज नै छुट्ने गरी कस्तो दिवा सपना हो यो? कोही छ कि क्या हो त्यस्तो दिवा सपना गराउने? सुमन, काम भन्यो कलेज भन्यो, म जस्तालाई लभ गर्न पनि फुर्सद छैन यो देशमा भनेर भन्दा सुषमा भन्छ हाँस्दै, मेरो पनि को नै छ र यो छ र, सबैको यस्तै त हो नि यो परदेशमा। सुमन, नगरी काममा पुग्दैन खाना साँझ र बिहान भने जस्तै त हो नि। सुषमा, लौ तिमी पनि निकै गम्भीर पो भएछौ, लाइफलाई त्यस्तो सिरियस रूपमा हेर्नु हुँदैन, बरु फुर्सद छ भने जाउँ त्यो परको पार्कमा गएर गफ गरौँ, साथी पनि हुन्छ र मेरो फोटो खिचिदिने मान्छे पनि। हा भन्दै हाँस्थे सुषमा। नत्र त सिङ्गल मान्छेलाई सेल्फीभन्दा बाहेक अर्को फोटो खिच्न पनि गाह्रो पो हुन्छ भने। दुवैजना हाँस्दै उसो भए मलाई फोटोग्राफर बनाउन लिएर पो जान लागेको रहेछ। हुन त यति राम्रो मान्छेको फोटो खिच्न पाउनु पनि म जस्ताको त भाग्य नै भनौँ। 3-4वटा तस्बिर सुमनले खिचिदिन्छ र सुषमा भन्छ, आहा कस्तो राम्रो फोटो, प्रोफाइल पिक्चरमै राखौँ जस्तो, फोटोग्राफर नै हो कि क्या हो? सुमन, यति राम्रो मान्छेको जसरी खिचे पनि राम्रै हुन्छ नि। सुषमा, तिमी पनि निकै गफाडी रहेछौ, साँच्चै एउटा कुरा सोधौँ, तिम्रो के साँच्चै गर्लफ्रेन्ड छैन? सुमन, भएको भए आज तिमीलाई देखेर यसरी कलेज छुट्ने नै थिएन, हाम्रो भेट नै हुने थिएन र न तिम्रो तस्बिर खिच्ने मौका पाउँथे। अनि तिम्रो नि? सुषमा, मेरो एक्लो जीवनमा पनि संयोगले कोही भेटिदे त हुन्थ्यो नि, कोही तिमी जस्तै। सुमन, साँच्चै? सुषमा, केही त के तिमी केटाहरूको मात्रै फिलिङ्स हुन्छ, हामी केटीहरूको चाहिँ हुन्न जस्तो लाग्छ कि क्या हो? सुमन,
सुषमा, मैले त्यस्तो कहाँ भन्न खोजेको हो र, मन त सबैको उस्तै हो नि। अनि सुनाऊ, तिम्रो अस्ट्रेलियाको जिन्दगी कस्तो बितिरहेछ? खै के सुनाऊ सुमन, यस्तै त हो अस्ट्रेलियाको जिन्दगी। जति सपना बुन्यो उही सपनाकै बारी हो। नेपाल छँदा के के न गरौँला भन्ने थियो, तर यहाँ आएपछि यहाँको दुःख यहीँ हुनेलाई मात्र थाहा छ। अनि के हो, जिन्दगीभर एक्लै दुःख गर्न मन छ कि क्या हो? घरकाले यसो बिहेको कुरा चलाएको छैनन्?
घरकाले त कुरा गरिहाल्छन् नि, तर जिन्दगी बिताउने भनेको आफैले हो। अब मनपर्ने मान्छे नभइकन त्यत्तिकै हुन्छ भन्ने कुरा पनि भएन। कोही माग्न आए त हुन्थ्यो तिमी जस्तै। साँच्चै मन पराएको हो? मेरो पनि मनकै कुरा गर्यौ। मैले पनि तिमी जस्तै होइन, तिमी नै पाए चाहिँ घरमा कुरो अगाडि बढाउँछु। प्रमिस? प्रमिस। उसो भए एकछिन पख है त भन्दै सुमन फ्लावर सपतिर जान्छ र फ्लावर पसलेलाई भन्छ, "Hey mate, how much price for this beautiful rose?" And flower पसलेले उतिर हेर्छ र उसले कसैलाई प्रपोज गर्न थालेको जस्तो लाग्छ उसलाई र उसले सोध्छ, "Hey mate, are you proposing any girls or what?" अनि उसले भन्छ, "Yeah mate, I found someone in my life." अनि त्यसपछि त्यस पसलेले भन्छ, "Oh, if you are proposing for your life, I will not charge take any money for this flower. Take this flower and make your life happy. Congratulation." "Thank you man" भन्दै ऊ फुल पसलबाट फुल लिएर आफ्नो प्रेमिकालाई दिन्छ र जिन्दगीभर एकअर्काको हुने प्रण गर्दछ। तब सुषमा भन्छ, कस्तो संयोग है सुमन, सानो घटनाले गर्दाखेरि पनि
हाम्रो जिन्दगीमा ठुला ठुला किसिमका परिवर्तन आउने, जस्तै आज तिमी र मेरो भेट हुनु पनि एउटा संयोग थियो, तर जुनीभरको लागि। दुवैजना हात मिलाउँदै, अङ्कमाल गर्दै, मायाका मिठा कुरा गर्दै परसम्म पुगेको दृश्य देखिन्छ। यतिकैमा स्टोरी समाप्त हुन्छ। यो कस्तो संयोग।